लेखेको छ हरेक अन्धोलाई, हरेक लङ्गडालाई, हरेक कुङ्गालाई उहाँले निको पार्नुभयो। हुन्छ।
सुरक्षा बल प्रभु, अनि यस परिवारको प्रत्येक।
हेलो अनि नमस्ते, गुड मर्निङ। म पनि ठिकै छु र आज पनि घरमै बसिरहेको छु म। हिजो आइपुगेको है, तपाईँलाई थाहै छ मैले मेरो डेली भ्लगमा तपाईँलाई। अनि अलिकति दुख्दैछ, पेन हुँदैछ है, बिस्तारै अब ठिक हुँदैछ। स्वेलिङ चाहिँ घटेको छ। बेसी कडा चिजहरू खानु हुँदैन है, दाँतहरू पनि अलिक दुख्दैछ। अनि तपाईँ नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् होला। कमेन्ट चाहिँ धेरैभन्दा धेरै गरिदिनुहोस् मलाई मेरो भिडियो हेरेर। अनि मेरो भ्युज मात्रै आइरहेको छ, कमेन्ट चाहिँ कम्तीभन्दा कम्ती आइरहेको छ। तपाईँले एकदमै कमेन्ट गरिदिनुहोस्। र आजको दिनलाई देखाउन गइरहेको छु। आजको दिन एकदमै घाम लागिरहेको छ, हेर्नुहोस्। आजको दिन यस्तै छ, हेर्नुहोस्, घाम लागिरहेको छ। र आमाले बाख्रालाई घाँस हालिसक्नु भएको छ। हावाले हेर्नु नि, क्यालेन्डर पनि बिगारेछ पुरा। हावा लाग्यो हिजो, पानी पर्यो। आज कति तारिक हो? जनवरी, फेब्रुअरी, मार्च, अप्रेल, मे तारिक, आज मे हो। आज कति तारिक हो? सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। आज 10 तारिक, आज 10 तारिक रहेछ। भोलि 11 तारिक आइतबार चर्च जानुपर्ने हुन्छ। होइन सर, हिजो अघि बेलुकाको पानीले हेर्नुहोस् न पुरा फुलहरू लडाएछ। फुलहरू मजाले अहिले आउन थालेको छ। अस्ति कोपिला मात्रै थियो, अहिले धेरै आउन थालेछ, फक्रेछ फुलहरू। मेरो नानी चाहिँ यहाँ छ, छोरी।
हजुर।
मम्मी खै? मम्मी धारा। यहाँनिर एउटा निभाको लगाएको थियो पर्दा अड्काउने। आज चाहिँ यो मैले अस्ति लडेको दिन यो ल्याएको, यो लगाएको छु, भर्खर लगाइसकेँ। अब यो रड काटेर, स्टिल काटेर यहाँ पर्दा झुन्डाउने टक्कै बनाउँछु। यहाँनिर पनि यो काठलाई पनि निकालेर, योलाई पनि निकालेर यसलाई बनाउँछु। अब यहाँ काट्न आँटेको छु, यो काटेर यो दाग लगाएको छु, यति काटेर चाहिँ त्यहाँ लगाउनु छ। फाइनली एउटा खिड्कीको चाहिँ मैले यो लगाइसकेँ, यो डल्लो अनि रड। अस्ति नै यो लडेको दिनै ल्याएको थिएँ मैले, किनभने लिएर लगाउँ भनेको थिएँ, अब लडेर थला परिगएँ है। अनि आज लाउन पाएको थिइनँ, अब आज लाउन पाएँ। अब चाहिँ यहाँनिर लाउँछु यसलाई उकाएर। कस्तो देख्यो कमेन्ट गर्नुहोला मेरो डेली भ्लग हेर्नेहरूले। अब कहिलेकाहीँ हेर्नेलाई त थाहा हुँदैन। यहाँ पनि लगाइसकेँ।
जय मसीह भाइ।
जय मसीह। आँखामा दबाई लगायो कि?
जुत्ता बेलाको।
हजुर।
तिमी अब प्लान्टहरू राम्रो एक दिन उता पल्लोमा आउनै पर्छ हाम्रो। सानो बहिनीको पनि छ, हाम्रो पनि अलिक सरे प्लान्टहरू। यो एउटा प्लान्ट त रहेछ। ए अँ, अस्ति त उयसमा त कस्तो डरलाग्दो देखेको थियो। उही तर आँखामा चाहिँ डरलाग्दो सरेछ नि, आँखामा चाहिँ पुरा खुन सरेछ नि।
दबाई लाउँदैछ।
हजुर, अहिले भर्खर दबाई लगाएको छु।
सुन्ने अलिक बसेको हो।
हजुर।
अस्ति डरलाग्दो देखेको थिएँ नि। के हो, हड्डी चर्केको थियो?
हजुर, यहाँको।
हड्डी चर्केको छ अरे यस्तोको?
हजुर, यहाँको।
ए अँ। आँखा दुख्दैछ?
अँ, छैन।
कस्तो घोप्टो परेर लडेको?
होइन नि, सिधै लडेको।
ठिकैको।
दामी बनाएछ।
हामी अस्ति आएर अकनी गएर
म चाहिँ कति खेप आएँ कि, तर यहाँभित्र पसेकै छुइनँ।
हजुर। ल।
आउनु चाहिँ आएँ कतिखेप किचनमा बस्यो, एकपल्ट खाना खाएर गएको, एकपल्ट दही खाएर गएको।
यहाँ ठोकेको थियो आन्टी हो, यहाँ ठोकेको थियो अनि यहाँ ठोकेको थियो हो। यहाँ जाति भयो, यहाँ चाहिँ अलिक जाति भएन हौ।
दुख्छ निकै समय लाग्छ।
तर यहाँतिर ठोकेको थिएन होइन, यहाँ पो दुखेछ कि भएको?
अझै इफेक्ट परेको त्यो नसा
त्यो यत्तिकै उचाल्दाखेरि नि यहाँ छस्स दुख्दो रहेछ।
ठोक्यो होला नि अब कता कता याद भएन।
सबैले को को चिन्यो नि त मैले त्यो
भ्लग बनाउने मान्छेलाई।
माथि तुलसी दाजुले पनि त्यसै त भन्दै थियो।
ऊ बेसी भिडियो बनाइबस्छ कि, अन्तखेरि चाहिँ त्यस्तो होला भने मान्छेको त्यो सेन्स गएको
अँ, सेन्स गएको।
त्यो हेलो गाइस
खास
भिडियो बनाइबस्छ।
अनि त्यो दिन त म भोकै थिएँ, खास चाहिँ मलाई प्रेसर लो भयो जस्तो लाग्यो।
देखेँ नि अस्ति सिन्ताबाट आउँदा। त्यहाँदेखि यतापट्टि ओह्रालो गएको भए त।
हजुर।
जय मसीह दिदी। जय मसीह दिदी।
होइन,
हात चाहिँ रहेकै हो तिमीमा।
दुईजना उतामा, एकजना चाहिँ अहिले आउँछन् फेरि।
दिदी।
ज्वरो आइरहेछ।
बहिनीलाई त साह्रो पऱ्यो होला।
मेरो खुट्टा यो चाहिँ पनि के
बढी भयो अब मजाले त्यो मलिसको चाहिँ यसो दलिकन सुतोस् है बेलुका।
प्रार्थना
यो पर्दा
च्वास गर्दैछ।
दिदी के गर्नुहुँदै थियो?
नानीहरू दुईजना
सुत्यो?
के सुत्यो?
अन्त कस्तो हुँदैछ अलिक अलिक?
अलिक अथवा
हाम्रो क्यामेरा वाला मान्छे चाहिँ
भन्दैछु नि भाइ।
हाम्रो क्यामेरा
पर्दैन किन ल्याउनु भयो?
के गर्नु, गरम भयो म त पुरा। धन्न प्रभु मानेको थियो, प्रभुले बचाउनु भयो।
प्रभुको सुरक्षा नि उसलाई अस्ति उयो के अरे सबिना होइन, सबिना कस्तो डरलाग्दो एक्सिडेन्ट भयो बाँच्यो।
हो नि।
होइन, त्यो उयो काठहरू
उयो छ त ठाउँ।
हाम्रो त थुप्रो एक्सिडेन्ट हुँदैछ त्यसरी है, अलिअलि अलि भयो नि।
तर सुरक्षै छ अहिलेसम्म त्यस्तो घटना चाहिँ भएको छैन।
राम्रै छ, जाति हुन्छ तर यहाँ मात्रै त अलिकति रहेछ नि घाउ, साह्रै त
सबिना पनि भयो, अङ्कल पनि हुनुभयो, आफै पनि भएको।
अङ्कल पनि त अनि अस्ति एक दिन तल
अम्लाले अन्त
जाति गरे आज बेला बेला दुख्छ भन्छ।
साह्रो छ नि हो।
मजाले त उयो भयो नि।
हस्पिटल गएन त अन्त, यसो एक्सरे गर्नु जानुपर्छ नि त हो।
प्रभुको छोराछोरी
गएन अटेरी भएर।
प्रभुले
मेरो त यहाँको हड्डी भएको छ हौ।
सुरक्षा बोल्दछौँ प्रभु, अनि यस परिवारको प्रत्येक सदस्यमाथि तपाईँको अनुग्रह बोल्दछौँ प्रभु। आज परमेश्वर पिता तपाईँको सुरक्षाको हात सधैँभरि उपरान्त यस परिवारसँग माग्दछौँ प्रभु।
कमला दिदी
हुन्छ।
गएको है कमला दिदी।
हुन्छ।
बोकेर आउनु नि अन्त दुवैजना। रुयो अरे भने केटीहरू पनि छ त, अन्त यसो भुलाइदिन्छ त बाहिर। प्रभु भोज त लिनु पऱ्यो नि त, बिचरा घरमा बस्नु पनि भएन, दाइको घरमा हुन्छ। अब प्रभु भोजको दिन चाहिँ फ्यामिली नै आउनु, नानी लिएरै आउनु। यसो आउनु गऱ्यो भने यसो दुईजना केटीहरू नै आउँछ, पालै पिलो भइहाल्छ त। अब 12:30मा सकिहाल्छ चर्च। ल प्रभु भोज सबैजना लिनुपर्छ।
हुन्छ।
हजुर।
छाता कहाँ रहेछ? खै कुन हो? उयो होला, उयो दिनु।
यो हो।
त्यहाँ फुल दामी रहेछ, फुल दामी रहेछ त्यहाँ। ल म पनि खिच्न, बाई बाई। अहिले तपाईँहरूले देख्नु भएको चाहिँ हाम्रो मण्डलीका आमा पार्टीहरू आउनु भएको थियो मलाई भेट्नको लागि है, मलाई प्रार्थना गर्नको लागि, मेरो स्वास्थ्य शरीर राम्ररी जाति होस् भनेर है। यहाँनिर चाहिँ फापरको फुल हो यो चाहिँ। तपाईँहरूलाई को कोलाई फापर खानु मन लाग्छ? फापर खानु एकदमै राम्रो कुरा हो, क्याल्सियम दिन्छ फापरले। फापरको रोटी, फापरको अनि साग हुन्छ। फाइनली आमा पार्टीहरूलाई बिदा गरिसकेँ। अब चाहिँ भने म अस्ति छोरोले अलिकति कलर बिगारिदिएको छ, यहाँनिर हेर्नु, यहाँनिर काठको कलर राखिरहेको थिएँ, त्यहाँनिर सबै काठको कलर दल्दैछ। अब यहाँनिर म चाहिँ यति चाहिँ कलर गर्छु, यो यति चाहिँ बिग्रेको छ, यसलाई म बनाइहाल्छु। अनि चाहिँ आजको काम मेरो सकियो। अस्ति ल्याइरहेको छ यो प्याकेटलाई फिटेर यहाँ लाउनेछु, हुन्छ। फाइनली लगाइसकेँ। अहिले चाहिँ भन्ने डरलाग्दो पानी पर्ला जस्तो भयो, हेर्नुहोस् गाइस, पुरा तलो लागेको छ, कुहिरो लागेको छ, डरसरी भयो। पानीले हावाले चाहिँ पानी पर्दा त केही छैन, अब हावा चल्यो भने त ठिकै छ, ए सरी पानी पऱ्यो भने त केही छैन, हावा चल्यो भने चाहिँ खतरा हुन्छ। हिजो चाहिँ यहाँको छाना उडाएर सबै भुर्कुट भएको थियो, भर्खरै बाँडिसकेँ। अब अझै उतापट्टि बाँड्नु छ, यस्तो बाँस छैन, रड्डी भयो। अब के गर्नुपर्ने हो? अब म हेर्नुहोस् त,